नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। प्रधानमन्त्री बालेन्द्र शाह र नेपाल र चीनका नेपाली राजदूतबीच छुट्टा छुट्टै भेट, दुई देशको पारस्परिक हितबारे छलफल। सिटिभिटीका कर्मचारी आन्दोलित, देशभरमा 67 आङ्गिक क्याम्पस र प्रदेश कार्यालयका शैक्षिक क्रियाकलाप प्रभावित। भैरहवामा विद्युत कारोबार बढ्दै, नेपाल विद्युत प्राधिकरण भैरहवाको एक वर्षको विद्युत कारोबार 4 अर्ब 28 करोड। इजरायल र अमेरिका विवाद, अमेरिकी राष्ट्रपति ट्रम्पको गाजामा युद्ध रोक्ने प्रस्तावमा इजरायलको फरक प्रस्ताव। र एन्फा निलम्बनको असर एकाडेमीमा बसेका उमेर समूहका फुटबल खेलाडीको खेल र शैक्षिक गतिविधि प्रभावित।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। विदेशी राजदूतहरूसँग व्यक्तिगत भेटभाट नगर्ने पूर्व अडानबाट पछि हट्दै प्रधानमन्त्री शाहले सरकार बनेको 4 महिनापछि राजदूतसँग एक्ला एक्लै भेट गर्नुभएको हो। भेटवार्ताका क्रममा नेपाल भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास, साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको छ। भेटमा राजदूत श्रीवास्तवले प्रधानमन्त्री शाहलाई शुभकामना व्यक्त गर्दै दुई देशबीचको आपसी सम्बन्ध र सहकारलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री शाहले पनि भारतसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिनुभएको थियो। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपालका लागि चीनका राजदूत झाङ माओमिङले शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार उनीहरूबीच भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने, विभिन्न क्षेत्रमा सहयोगको प्रवर्धन एवं विकास, साझेदारीलाई अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल भएको थियो। भेटमा प्रधानमन्त्री शाहले चीनसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिनुभयो। सिटिभिटीका कर्मचारी आन्दोलित भएका छन्। आन्दोलनका कारण देशभरमा 67 आङ्गिक क्याम्पस र प्रदेश कार्यालयका शैक्षिक क्रियाकलाप प्रभावित भएका छन्। एक रिपोर्ट।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका कर्मचारीहरू आन्दोलित हुँदा दैनिक शैक्षिक तथा प्रशासनिक काम कारबाही प्रभावित भएका छन्। परिषद अन्तर्गत देशभर रहेका 67वटा आङ्गिक शिक्षालय, 7वटा प्रदेश कार्यालय, आयोजना, प्राविधिक प्रशिक्षण प्रतिष्ठान, परीक्षा नियन्त्रण कार्यालय, राष्ट्रिय सिप परीक्षण समिति र केन्द्रीय कार्यालयबाट प्रवाह हुने सेवा प्रभावित भएका हुन्। दबाव सिर्जना गर्न देशभरका सिटिभिटी मातहतका कर्मचारीहरू भक्तपुर स्थित केन्द्रीय कार्यालयमा केन्द्रित भएका छन्। यसबाट प्राविधिक धारतर्फ अध्ययनरत विद्यार्थीहरूको शैक्षिक क्यालेन्डर र परीक्षा तालिका प्रभावित हुने देखिएको छ। सिटिभिटीले शैक्षिक सत्र 2083 का लागि सञ्चालन गर्न लागेको डिप्लोमा र पिसिएल र प्री डिप्लोमा तहको प्रवेश परीक्षामा कुल 56,926 जना विद्यार्थीले आवेदन दिएका छन्। जसमध्ये डिप्लोमा र पिसिएल तर्फ 52,956 र प्री डिप्लोमातर्फ 3,970 जना विद्यार्थी रहेका छन्। प्रशिक्षक सहितका कर्मचारी आन्दोलनमा उत्रिँदा समग्र शैक्षिक कार्यक्रम प्रभावित बनेको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
सरकारी सम्पत्तिको सुरक्षा गर्ने नागरिकको दायित्व हो, तर दाङमा एक व्यक्तिले सरकारी गाडी बिक्री गरेका छन्। एक रिपोर्ट।
सरकारी गाडी चोरीपछि 4 लाखमा बेच्ने युवा पूर्वपक्षका लागि थुनामा गएका छन्। गाडी किन्ने व्यवसायी जिल्ला अदालत कैलालीको आदेशले 3.5 लाख धरौटी बुझाएर तारिकमा छुटेका छन्।
गत भदौ 25 गते जेनजी आन्दोलनको असहज परिस्थितिको मौका छोपी युवाहरूको एक समूहले कैलालीको धनगढी उपमहानगरपालिका 5 स्थित सुदूरपश्चिम विश्वविद्यालय स्वास्थ्य विज्ञान संकाय तत्कालीन डिन डाक्टर होमनाथ जोशीको सरकारी निवासबाट बा 26 2859 नम्बरको सरकारी गाडी चोरी भएको थियो। सरकारी गाडी लैजाने मुख्य योजनाकार धनगढी 13 का 23 वर्षीय निराजन कुँवर थिए। उनले सरकारी गाडी फिर्ता गरेनन्, बरु जिल्लाकै घोडाघोडी नगरपालिका 2 का काष्ठ व्यवसायी 31 वर्षीय अर्जुन कार्कीसँग भेटेर सल्लाह गरे। घोडाघोडी 2 मै कार्कीको लिगा सैनिक स मिल तथा फर्निचर उद्योग छ। गाडी चोरी गर्ने कुँवर र व्यवसायी कार्की लगायतका बीचमा गाडीको स्वरूप परिवर्तन गर्ने योजना बनेको प्रहरीले जनाएको छ। योजना अनुरूप सरकारी गाडी छिमेकी देश भारतको ग्यारेजमा पुर्याइएको थियो। सरकारी गाडीको चेसिस नम्बर मेटाएर कार्कीको पुरानो 2012 मोडलको गाडीको चेसिस हाल्न लगाए। सरकारी गाडीको नम्बरको ठाउँमा कार्कीकै सोही पुरानो गाडीको नम्बर प्लेट सुपप्र 0100 च 3687 टागे। त्यसपछि कुँवरको समूहले कार्कीलाई गाडी 4 लाखमा बेचेको तथ्य खुलेको कैलालीका प्रहरी निरीक्षक कैलाश विष्टले बताउनुभयो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
रोगको निदानका लागि आवश्यक पर्छ रोगको पहिचानका लागि प्रयोगशाला सेवा। लुम्बिनीमा पछिल्लो समय प्रयोगशाला सेवा सहज बन्दै गएको छ। एक रिपोर्ट।
नागरिकको स्वास्थ्यसँग सम्बन्धित रोग, संक्रमण र विभिन्न स्वास्थ्य जोखिम पहिचान गर्न रगत, दिसा, पिसाब, थुक, पानी, खाद्य पदार्थ लगायतका नमुना परीक्षण गर्न सरकारी स्वास्थ्य प्रयोगशाला हो जनस्वास्थ्य प्रयोगशाला। जनस्वास्थ्य प्रयोगशालाले परीक्षणका लागि लामो समय कुर्नुपर्ने र निजी प्रयोगशालामा जाँदा महँगो शुल्क तिर्नुपर्ने अवस्था कम भएको हो। सामान्यदेखि जटिल रोगसम्मका परीक्षण सेवा सहज बनाउँदै गएको छ। उदाहरण, लुम्बिनी प्रदेशको जनस्वास्थ्य प्रयोगशाला बुटवलमा रहेको कलेक्सन काउन्टर हेर्नुहोस्। यहाँबाट सुगर, भिटामिन डी लगायतका सामान्य स्वास्थ्य परीक्षणका लागि नमुना संकलन हुँदै आएको छ, जसले गर्दा सेवाग्राहीलाई थप सहज भएको छ। बुटवलको सडक डिभिजन कार्यालय परिसरमा रहेको प्रदेश जनस्वास्थ्य प्रयोगशालाको कलेक्सन काउन्टरमा विभिन्न स्वास्थ्य समस्यासँग सम्बन्धित नमुना संकलन गरिन्छ। Sugar, vitamin D, cholesterol, thyroid लगायतका सामान्य परीक्षणका लागि पनि यहाँ नमुना दिन सकिन्छ। कलेक्सन काउन्टरमा संकलन गरिएका नमुना भने तामनगर स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालामा लगेर परीक्षण गरिन्छ। सामान्य स्वास्थ्य परीक्षणका लागि पनि सरकारी अस्पतालमा पालो पाउन समय लाग्ने र निजी प्रयोगशालामा परीक्षण गर्दा महँगो खर्च आवश्यक पर्ने भएकाले कलेक्सन काउन्टरले नागरिकलाई सहज बनाएको सेवाग्राही बताउँछन्।
योभन्दा पहिला तामनगर गएको थिएँ, तामनगरबाट हाम्रो कलेक्सन काउन्टर त्यहाँ छ भनेपछि यहाँ आएको। मैले सुगर चेक गर्छु, अनि क्रिएटिनाइन चेक गर्छु, भिटामिन D3 र B12 check गर्छु। प्राइभेटभन्दा यहाँ सहुलियत छ।
प्रदेश जनस्वास्थ्य प्रयोगशालाले सामान्य परीक्षणसँगै जटिल रोगसँग सम्बन्धित परीक्षण समेत गर्दै आएको छ। लुम्बिनी प्रदेशका विभिन्न सरकारी अस्पतालबाट ल्याइएका नमुना परीक्षण गर्नुका साथै स्थानीय नागरिक स्वयं प्रयोगशालामा पुगेर दिएको नमुना पनि परीक्षण गर्ने गरिन्छ।
बेसिक टेस्टहरूदेखि लिएर केही स्पेसल टेस्टहरू जस्तो अब पिसाबको सामान्य जाँचहरू भए होइन, त्यसपछि पिसाबको कल्चरको कुराहरू भए, रगतको सिबिसी भन्छ हेमाटोलोजी अन्तर्गतको रगतको अवस्था के छ भन्ने कुराहरू, त्यो सबै जाँच हुन्छ। त्यसै गरी बायोकेमिस्ट्री अन्तर्गत भन्छ, बायोकेमिस्ट्री अन्तर्गत सुगरको कुराहरू भए, आरएफटी किडनीको फङ्सनको जाँच, त्यसै गरी लिभरको फङ्सनको जाँच, थाइरोइडको फङ्सनको जाँच होइन, त्यसै गरी लिपिड प्रोफाइलहरू, यो सब जाँचहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यसै गरी 3 महिने सुगरको जाँचहरू पनि भइरहेको छ। हामीले भिटामिन डी र B12हरू पनि जाँच गरिरहेको अवस्था थियो र त्यो पनि हाम्रो निरन्तरता हुन्छ। त्यसै गरी अन्य जाँचहरू पनि हाम्रो चाहिँ आवश्यकता अनुसार जस्तो महामारीको बेलामा चाहिँ कोलेराको पनि हामीले कल्चरहरू गर्ने गरेका छौँ।
बुटवलमै सञ्चालनमा रहेको कलेक्सन काउन्टरबाट नमुना संकलन हुने र तामनगर स्थित प्रयोगशालामा परीक्षण हुने भएपछि सामान्य स्वास्थ्य परीक्षणका लागि पनि नागरिकले सहज रूपमा सेवा लिन पाएका छन्।
यसरी नै म जाँचहरू चाहिँ
प्रयोगशाला सेवाका लागि पालो कुर्नुपर्ने र निजीमा महँगो शुल्क तिर्नुपर्ने अवस्थामा नागरिकको प्रयोगशाला सेवा छिटो र सहज बनेको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन् भैरहवामा विद्युत कारोबार बढ्दो, नेपाल विद्युत प्राधिकरण भैरवाको एक वर्षको विद्युत कारोबार 4 अर्ब 28 करोड। इजरायल र अमेरिका विवाद। अमेरिकी राष्ट्रपति ट्रम्पको गाजामा युद्ध रोक्ने प्रस्तावमा इजरायलको फरक प्रस्ताव। र एन्फा निलम्बनको असर एकाडेमीमा बसेका उमेर समूहका फुटबल खेलाडीको खेल र शैक्षिक गतिविधि प्रभावित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। भैरवामा विद्युत कारोबार बढ्दो छ। नेपाल विद्युत प्राधिकरण भैरवाले मात्रै एक वर्षमा विद्युत कारोबार 4 अर्ब 28 करोड रुपियाँ गरेको छ। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्रले आर्थिक वर्ष 2082-83मा ग्राहक विस्तार, विद्युत बिक्री, महसुल असुली तथा सेवा सुधारका क्षेत्रमा उल्लेख्य सुधार गरेको छ। एक वर्षको अवधिमा 3241 नयाँ ग्राहकलाई विद्युत जडान गरेको छ। करिब 4 अर्ब 28 करोड 71 लाख 57,684 रुपियाँ बराबरको विद्युत बिक्री भएको छ। उक्त अवधिमा बिक्री गरिएको विद्युतको महसुल 100% असुल गर्न केन्द्र सफल भएको केन्द्रका प्रमुख सहायक प्रबन्धक सुरज रेग्मीले बताउनुभयो। असुलीलाई प्रभावकारी बनाउन बक्यौता रहेका 5538 ग्राहकको लाइन काटी 8 करोड 92 लाख र कालो सूचीमा रहेका 278 ग्राहकबाट 1 करोड 54 लाख रुपियाँभन्दा बढी असुल गरेको कार्यालयले जनाएको छ। साथै 44 जनालाई चुहावट कारबाही गरी 8,15,000 रुपियाँ जरिमाना उठाएको छ। केन्द्रले सडक बत्ती व्यवस्थापनका लागि वाडागत रूपमा ग्राहक कायम गरी नियमित बिलिङ सुरु गरेको छ। आपूर्ति सुधारतर्फ मैनहिया सब स्टेसनबाट 2 नयाँ फिल्डर सञ्चालन र मर्चवार क्षेत्रमा निर्माणाधीन 33 केभी लाइनलाई 11 केभीमा अस्थायी चार्ज गरी भोल्टेज सुधार गरिएको छ।
भैरवा वितरण केन्द्रले आर्थिक वर्ष 82-83मा करिब 3241 नयाँ ग्राहक, नयाँ मिटर जडान गरेको छ। भनेको सरदरमा हाम्रो 3.5% ग्राहक सङ्ख्या वृद्धि भएको छ, जसबाट एक आर्थिक वर्षमा 82-83मा हामीले करिब 4 अर्ब 28 करोड 71 लाख 57,684 रुपियाँ चाहिँ हामीले बिजुली बिक्री गरेको छौँ। त्यो बापत हामीले करिब 100% नै हामीले 100% कलेक्सन हामीले कायम गर्न सफल भएका छौँ।
विद्युत कार्यालय भैरहवाले आगामी वर्ष थप ट्रान्सफर्मर, नयाँ फिडर र केबलिङ प्रणाली विस्तार गरी आपूर्ति अझ भरपर्दो बनाउने योजना अगाडि सारेको छ। बुटवल टुडे टिभीको लागि भैरहवाबाट प्रेरणा नेपालीको रिपोर्ट। आयात नियमित हुँदा पनि आन्तरिक रूपमा व्यवस्थापनमा चुक्ता बजारमा ग्यास अभाव कायमै देखिएको छ। तर सरकारी निकायदेखि उद्योगी एवं विक्रेतासम्म पनि व्यवस्थापनभन्दा पनि उपभोक्ताले बढी सञ्चित गरेको आरोप लगाउँछन्। गत फागुनमा पश्चिम एसियामा जारी द्वन्द्वका बेला ग्यास अभाव सुरु भएको थियो। त्यसपछि सरकारले फागुन अन्तिम सातादेखि आधा सिलिन्डर ग्यास वितरण गर्ने निर्णय गर्यो। गत 31 असारदेखि भने नेपाल आयल निगमले भरी सिलिन्डर वितरण गर्ने निर्णय गर्यो। त्यसयता बजारमा फेरि ग्यास अभाव हुन थालेको छ। अमेरिका, इजरायल, इरान युद्धका कारण ग्यास आपूर्तिमा भएको असहज अवस्थाका कारण निगमले 29 फागुन 2082देखि आधा सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गरेको थियो। भारतबाट आपूर्तिमा कुनै समस्या नआउने भएपछि 31 असार 2083देखि निगमले साबिकै 14.2 केजी ग्यास दिने निर्णय गरेको हो। 4 महिना आधा सिलिन्डर बिक्री गरिरहेका बेला माग घटेको र भारी सिलिन्डर दिने निर्णय गरेपछि माग ह्वात्तै बढेको निगमका कार्यकारी निर्देशक नगेन्द्र शाहले बताउनुभयो। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक।
प्रधानमन्त्री बालेन शाह र नेपाल र चीनका नेपाली राजदूत बीच छुट्टा छुट्टै भेट। दुई देशको पारस्परिक हितबारे छलफल। सिटिइभिटीका कर्मचारी आन्दोलित। देशभरमा 67 आङ्गिक क्याम्पस र प्रदेश कार्यालयका शैक्षिक क्रियाकलाप प्रभावित। भैरहवामा विद्युत कारोबार बढ्दो। नेपाल विद्युत प्राधिकरण भैरहवाको एक वर्षको विद्युत कारोबार 4 अर्ब 28 करोड। इजरायल र अमेरिका विवाद। अमेरिकी राष्ट्रपति ट्रम्पको गाजामा युद्ध रोक्ने प्रस्तावमा इजरायलको फरक प्रस्ताव। र एन्फा निलम्बनको असर एकाडेमीमा बसेका उमेर समूहका फुटबल खेलाडीको खेल र शैक्षिक गतिविधि प्रभावित।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री नेतान्याहुले अमेरिकी राष्ट्रपति ट्रम्पको गाजामा युद्ध रोक्ने प्रस्ताव अस्वीकार गर्दै हमास पूर्ण रूपमा निशस्त्र नभएसम्म सेना फिर्ता नहुने अडान दोहोर्याउनु भएको छ। गाजामा जारी युद्ध रोक्न र सैन्य फिर्ताका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा प्रस्ताव 15 बुँदे योजनालाई इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अस्वीकार गरिदिनु भएको हो। हमास पूर्ण रूपमा निशस्त्र नभएसम्म इजरायली सेना गाजाबाट फिर्ता नहुने अडान नेतान्याहुले दोहोऱ्याउनु भएको छ। मन्त्री परिषदको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री नेतान्याहुले अमेरिकाद्वारा अघि सारिएको शान्ति दस्तावेजलाई अस्वीकार गरे पनि वासिङटनसँग भावी योजनाका विषयमा संवाद भने जारी रहेको बताउनु भएको छ। अर्कोतर्फ हमासका प्रतिनिधिले मध्यस्थकर्ता र अमेरिकाले सहमति पालनाका लागि नेतान्याहुमाथि आवश्यक दबाब दिनुपर्ने माग गर्नुभएको छ। अब खेल अपडेट। पछिल्ला दिनमा फिफा निलम्बनको असर नेपाली फुटबलमा देखिएको छ, जसको असर फिफा निलम्बनका लागि यही अगस्त अन्तिमदेखि सुरु हुने एएफसी U20 Asian cup छनौटबाट नेपालको नाम हटेको छ। छनौटमा नेपाल डेभलपमेन्ट फेज अन्तर्गत समूह आईमा थियो। अब नेपालले U20 Asian cup छनौट खेल्न पाउने छैन। यस छनौट प्रतियोगिताको खेल्न अखिल नेपाल फुटबल सङ्घ एन्फामाथि फिफाले लगाएको निलम्बन अगस्त 1 तारिकसम्म फुकुवा भइसक्नुपर्ने थियो। एएफसीले 27 जुनमै एन्फालाई पत्र पठाउँदै अगस्त 1 सम्म फिफाको निलम्बन फुकुवा भइसके मात्र नेपालले खेल्न पाउने, अन्यथा नपाउने जानकारी गराएको थियो। तर निलम्बन कायम रहेको अवस्थामा अब नेपालले U20 Asian cup छनौट खेल्न नपाउने भएको हो। हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। प्रधानमन्त्री बालेन शाह र नेपाल र चीनका नेपाली राजदूतबीच छुट्टा छुट्टै भेट। दुई देशको पारस्परिक हितबारे छलफल। सिटिइभिटीका कर्मचारी आन्दोलित। देशभरका 67 आङ्गिक क्याम्पस र प्रदेश कार्यालयका शैक्षिक क्रियाकलाप प्रभावित। भैरहवामा विद्युत कारोबार बढ्दो। नेपाल विद्युत प्राधिकरण भैरहवाको एक वर्षको विद्युत कारोबार 4 अर्ब 28 करोड। इजरायल र अमेरिका विवाद। अमेरिकी राष्ट्रपति ट्रम्पको गाजामा युद्ध रोक्ने प्रस्तावमा इजरायलको फरक प्रस्ताव। र एन्फा निलम्बनको असर एकाडेमीमा बसेका उमेर समूहका फुटबल खेलाडीको खेल र शैक्षिक गतिविधि प्रभावित। हवस् त बुटवल टुडे समाचार अहिलेलाई सकिन्छ। निरन्तर ताजा समाचारको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।